One, okay, ready. हुन्छ।
नमस्कार, मेरो नाम जिग्मी दोर्जे दाकी, म डोर्स एक्सप्रेस एन्टी ह्युमन ट्राफिकिङको मेम्बर। हामीसँग यहाँ मेरो सागर हुनुहुन्छ, उहाँ एनिमल एक्टिभिटिज हुनुहुन्छ। यहाँ इन्टरनेसनल ह्युमन राइट्सको रबिन सर हुनुहुन्छ, उहाँ हाम्रो इन्टरनेसनल ह्युमन राइट्सको क्रिस शाह हुनुहुन्छ। अन्त उहाँ जो हाम्रो पढेर आएको मान्छे उहाँ दाजु हुनुहुन्छ। अन्त हाम्रो आजको यो जुन चाहिँ मिटअप छ, जुन चाहिँ यो चाहिँ हाम्रो त्यही हो। अब हाम्रो यहाँ जति पनि भाइ बहिनीहरू जति पनि सिक्किममा बाहिरतिर काम गर्नु लागि जानु लागि जो पनि गर्नुहुन्छ, एटलिस्ट सोचेर सम्झेर जानुहोस्। यहाँदेखि हाम्रो हेऱ्यो भने सिक्किममा आजसम्म हेऱ्यो भने सिएम साहब जो हाम्रो प्रेमसिंह गोले सर हुनुहुन्छ, उहाँले हेऱ्यो भने अपकमिङ जेनेरेसनको लागि यति बेसी अपर्च्युनिटी दिएको छ। तर पनि अब हाम्रो मान्छेहरू, सिक्किमको मान्छेहरू चाहिँ किन बाहिर काम खोज्दै जाँदैछ, किन चाहिँ फस्दैछ, त्यहाँ फसेर त्यहाँ दुःख भएर त्यहाँनिर मिसिङ यति बेसी हुँदैछ सिक्किमबाट, दार्जिलिङबाट, कालिम्पोङबाट, नेपालबाट किन मिसिङ हुँदैछ, कहाँ जाँदैछ मान्छेहरू? उहाँ एउटा हाम्रो एउटा उहाँ पनि एउटा फसेर आउनु भएको मान्छे हो। त्यसले गर्दाखेरि अब हाम्रो आजको यो प्रेस मिटअप जुन चाहिँ छ, सबैलाई एवेरनेस गर्नु लागि हो कि घरमा आमा बाउहरूले पनि जे पनि गर्नुहुन्छ, एटलिस्ट छोराछोरीले पनि सबै आमा बाउलाई सोधेर नै गर्नुहोस् जे पनि। अन्तखेरि हाम्रो गभर्मेन्टलाई पनि रिक्वेस्ट छ कि हाम्रो यहाँदेखि जति पनि नानीहरूलाई जति पनि पठाउँदैछ बाहिरतिर, जति पनि पठाउँदैछ, एटलिस्ट हाम्रो गभर्मेन्टले पनि यस्तो कसले लाँदैछ, कहाँ लाँदैछ, यसो खोजिनिन्दा गरिदिनुहोस्। त्यसको लागि पनि डिपार्टमेन्टहरू छ, आफ्नो आफ्नो डिपार्टमेन्टहरू छ त्यसमा पनि। त्यसले गर्दा आज हामीले जसलाई यहाँ लिएर आएको छ उहाँकोबाट पनि सुन्नुहोस् तपाईँहरूले, उहाँहरूलाई कस्तो पाराले उता राखेको थियो, के भएको थियो, उहाँको सबै उहाँले भन्नुहुन्छ, उहाँलाई उहाँको सुन्नुहोस् तपाईँहरूले।
नमस्कार, मेरो नाम दीपेश तामाङ। मलाई चाहिँ यस्तो यस्तो कामहरू छ भनेर चाहिँ अब बोलायो होइन। अन्त म नि विश्वास गरेर गयो। अन्त तपाईँले अब जे सोचेको हुन्छ त्यही भनेर चाहिँ अब बोलायो मलाई। अन्त म जाँदा चाहिँ अब यस्तो नराम्रो नै लाग्यो मलाई चाहिँ कामहरू चाहिँ। एउटा अब कम्पनी छ, राम्रो कम्पनी छ भनेर बोलायो। अन्त म गएको भरे त नराम्रो लाग्यो मलाई होइन। अन्त म अब 18 दिनसम्म चाहिँ अब कसरी बसेँ त अब मेरै मनमा छ होइन। अब राम्ररी खानु पनि पाइनँ, राम्ररी सुत्नु पनि पाइनँ, कस्तो अब अप्ठ्यारोमा परेर चाहिँ अब यहाँसम्म आयो। यहाँ हाम्रो अब राजु सर र हाम्रो जिग्मी आज्ञाहरूलाई सबैजनालाई मलाई यहाँसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म धेरै खुसी लागेको छ। अब त्यस्तो अवस्थामा चाहिँ अब फसेर आउँदा चाहिँ अब यहाँ यो बाटोमा ल्याइदिनु हुँदा के अरे हुने आज्ञा हाम्रो राजु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जति सक्दो अब यो फोनको भरमा, यो विश्वासको भरमा चाहिँ यो जति सिक्किमको अब नानीहरूलाई अब कहिले पनि नपठाउनु भन्ने चाहिँ अब भन्नु चाहन्छु म सबैजनालाई। यो अब विश्वास गरेर फोनको भरमा चाहिँ कहिले नै नपठाउनु। अब म डरलाग्दो अब धोका खाएर आएको मान्छे, अब फर्स्ट टाइम हो, अब यत्रो अब उमेर भयो, आधी उमेर गयो, फर्स्ट टाइम भयो अब यस्तो अब फसेर आएको। हजुर,
कुन ठाउँमा लगेको थियो तपाईँलाई? कुन ठाउँ भन्दै थियो?
म बिहार मुजफ्फरपुर भन्ने जग्गामा।
मुजफ्फरपुर।
हजुर, मुजफ्फरपुर के अरे हजुर भन्ने जग्गामा।
के भनेर लान्छ अब यो जब तपाईँहरूले जस्तो पाराले भन्नुहुँदैछ नि, काम दिन्छु भनेको कस्तो पाराले के भनेको तपाईँले?
हजुर, मलाई चाहिँ अब ठुलो अब कम्पनी छ, अब तपाईँले जुन काम अब गरे नि अब सक्नुहुन्छ अब भनेर भन्यो। अन्त म चाहिँ अब मेरो चाहिँ अब पहिला अब त्यो अरू बिजनेसहरू थियो, अन्त म चाहिँ अब गाडी चलाउँछु भनेर भनेँ उहाँलाई। अन्त हुन्छ तपाईँले गाडी नै चलाउनु सक्नुहुन्छ भनेर अब लाइसेन्स साइसेन्स बोकेर आउनु भन्नुभयो। अन्त गएको भरे अन्त त रहन्छ। अन्त इक्जाम गराउनु लाउँदछ 1 डेदेखि अब 7 डेसम्म। अनि 1 डे अब फर्स्टमा अब इक्जाम गर्ने टाइममा चाहिँ अब 10,000 दिनुपर्दछ होस्टेल खर्च भनेर। अन्त अब अनि त्यो होस्टेल खर्च 10,000 दिएर चाहिँ अनि 1 डेदेखि अब 7 डेसम्म चाहिँ क्लास गर्नुपर्ने रहेछ। एकदम अन्सलमा राख्दछ, अब बाहिर कोहीसँग साथीभाइहरूसँग नि बोल्नु नदिने। बिहान तपाईँको 4:30 उठ्यो, इक्जाम गऱ्यो, अनि 8-9 बजीतिर घरमा आयो। अनि अब खानासाना खायो, अनि एकदम भित्र अब भित्रको भित्र। अनि फेरि अब जुन चाहिँ हाम्रो होस्टेल छ, अब अरूको होस्टेल हाम्रोमा आउने, हाम्रो होस्टेल अरूमा गएर चाहिँ अब होस्टेल ग्रुप हुने। अन्त उठेर भन्नुपर्ने अब नमस्कार मेरो दिपेश तामाङहरू यस्ता फलाना ढिस्का अब सबैहरू भन्नु लाउँदछ। दाजुभाइ को को कति के कमाउँछ त्यो हो, त्यो 7 डेज सकिसकेपछि चाहिँ।
अन्त अब त्यस्तो साह्रो परेर चाहिँ आएको म।
तपाईँले चाहिँ कसरी थाहा भयो म चाहिँ फसेछु, मलाई स्क्याम भएछ भनेर चाहिँ कसरी थाहा भयो?
यो चाहिँ मैले अब 7 डेज अब सकेर चाहिँ याद पाएँ हजुर। म चाहिँ अब हुन्छ कि भनेर अब 1 डे 2 डेजसम्म हुन्छ कि हुन्छ कि भनेर अब कोसिस गरेर गएको। अब मलाई चाहिँ कामको पुरा जरुरी थियो। अन्त अब 7 डेजमा चाहिँ अब लास्टमा चाहिँ अब फाइनल पुग्दा चाहिँ अब म चाहिँ अब यो डरलाग्दो काम रहेछ, फसेको रहेछ भनेर चाहिँ अब याद पायो।
त्यहाँ अरू पनि फसेको छ, तपाईँहरू त रेस्क्यु हुनुभयो होइन, अरू पनि त्यहाँ फसेको छ?
अरू सयौँ फसिरहेको छ। अब तपाईँको कति छ मान्छे त
कहाँ कहाँबाट छ मान्छेहरू?
धेरै, अब नेपालकै देख्यो, अब यता सबको छ, अब इन्डियाहरूको लगभग अब 16-17 हजारजना छ मान्छे फस।
कुनै प्रकारको शारीरिक पीडा, मानसिक पीडा दिने त्यस्तो भयो कि भएन? त्यतिकै
पीडा दिनेहरू अब भयो, अब किनभने अब हामी त अलिकति अब त्यो नसा पानीहरू त अब खान्थेन। यो अब सिगरेटहरू अब केही खैनीहरू खानु पऱ्यो भने नि उहाँको अब होस्टेलको इन्चार्जलाई भनेर जानु पर्थ्यो।
कुटपिटहरू हुन्थ्यो तपाईँहरूलाई?
हजुर, कुटपिटहरू चाहिँ हुन्थेन, एकदम अब डरले चाहिँ बस्नु पर्थ्यो। अब कहीँ जानु पऱ्यो भने अब डर अब भोक अब बोकेर अब जानु पर्थ्यो। अब त्यही पनि एकदम अब रेस्पेक्ट गरेर चाहिँ अब बोल्नुपर्ने त्यहाँ चाहिँ। अब कहीँ जानु पऱ्यो भने अब यस्तोमा हात राखेर चाहिँ मिस म यस्तो जग्गामा जाँदैछुहरू भनेर अब एकदम अब रेस्पेक्टहरू चाहिँ एकदम इज्जत गर्नुपर्ने।
त्यहाँ काम चाहिँ के हुँदो रहेछ, काम चाहिँ के गर्नु पर्दो रहेछ त्यहाँ चाहिँ?
काम त तपाईँको काम त त्यही अब जुन चाहिँ अब 2 लाख लगानी हाल्नु पर्दछ। अन्त तपाईँको त्यो कम्पनीमा अब जोइन गराउनु पर्ने रहेछ। अब म गयो, अन्त फेरि अर्को मान्छे अब तान्यो, के अरे अर्को मान्छे चाहिँ अब लगेर चाहिँ त्यहाँ जोइन गराउनु पर्ने रहेछ। अन्त एकजनाको चाहिँ अब 25,000 दिँदो रहेछ।
डाउन लाइन बनाउँदो रहेछ जस्तो।
हजुर हजुर, लाने मान्छेलाई। अन्त अब 4जना लगिसकेपछि चाहिँ अब के अरे 2 लाख के अरे 1 लाख भइगयो। अन्त 1 लाख 2 लाख आफूले चाहिँ डिपोजिट गर्नुपर्दछ। त्यहाँबाट महिनै पछि आउँछ भन्छ, अनि त्यत्तिकै नभएको भने पैसाको लोभमा चाहिँ फसाइदिँदो रहेछ मान्छेलाई।
सिक्किमबाट तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू कोही पनि हुनुहुन्थ्यो?
हजुर, म र एउटा हाम्रो सिक्किमकै बहिनी हुनुहुन्छ।
बहिनी पनि आउनुभयो?
बहिनी अहिले हुनुहुन्न
उनीहरूको कम्पनीको नामहरू चाहिँ त्यस्तो तपाईँलाई के एक्ज्याक्ट लोकेसनहरू याद छ तपाईँलाई?
कम्पनीको।
अहिले तपाईँहरूको बात गर्दै हो भने कम्पनीको नाम चाहिँ अहिले हामी तपाईँलाई भन्नु अहिले अलिकति मिलेन र हामी एक दुईवटा लिगल फर्मेलिटिजहरू गरेर यसको यो कम्पनीको अलिकति फाइन्डिङ्स रियालिटी के रहेछ त्यो बुझेर चाहिँ फेरि नेक्स्टमा चाहिँ अब हामी यसलाई लिगल प्रोसिड्युर गर्छौँ, त्यति बेला हामी तपाईँहरूलाई यो गर्छौँ।
फर्स्टमा चाहिँ तपाईँ कसरी त्यहाँ जानु सोच्नुभयो, कसरी तपाईँकोमा कल के आयो, कसरी आयो?
हजुर, मैले गरेको अब चिन्ना जान्नै थियो कि लै, त्यही भएर।
कसरी तपाईँ हुने कन्ट्याक्ट चाहिँ कसरी पाउनुभयो तपाईँ?
मेरो चाहिँ अब यो अलिअलि बिजनेस मिट सपहरू दोकान थियो ल, अन्त ती मेरोमा मासुहरू किन्न आउनुहुन्थ्यो। अन्त उहाँले अब मैले उहाँको हस्बेन्डलाई सोधेँ, देखेन नि त, अब नाना चाहिँ कता हुनुहुन्छ भनेर भन्यो कि। अन्त मलाई त याद भएन भने। अन्त जुन चाहिँ मेरो साथी एकजना थियो, उहाँलाई चाहिँ फोन गर्नुभएको छ, ल है भाइहरू कामहरू चाहियो भने चाहिँ आउनु, म यस्तो यस्तो जग्गामा छ भनेर उहाँलाई होइन। अनि मैले अनि नम्बर दिनु त भनेर रहेछ लास्टमा त नम्बर मेरोमा। अन्त मैले फोन गरेँ, अन्त नाना कता हुनुहुन्छ भने, अनि म त यस्तो दिल्लीमा छु भाइ, काम चाहियो भने आउनुहोस् है भने। अन्त मैले अब म पनि पुरा अब अभरमै छु अहिले होइन, अन्त दुःखीमै छु। अन्त मैले भने सोधेँ अब कसो कति दिने रहेछ यस्तो सेलेरीहरू भनेर सोधेँ नि त। अन्त खाएर अब 25,000देखि स्टार्ट हो भन्यो। अनि म नि खुसी लाग्यो, अब म नि यस्तो दुःख परेको जग्गामा अब खाएर 25,000 त अन्त अब 1-1.5 साल खट्दा त अब म नि मेरो फ्यामिलीहरू खुसी राख्नु सक्छु भनेर भयो नि त। अन्त फोन गरेँ, अन्त कति फोन गरेँ। अन्त म अब जति यो लोसार के अरे लोसारको टाइम थियो त्यति बेला, त्यतिखेर म जाने टाइममा अन्त म लोसारको सकेर आउँछु भन्दा नि मानेन। लु छिट्टै हिँड्नु, भोलि हिँड्नु, पर्सि हिँड्नु भन्छ। अन्त म एकैचोटि अब 28 तारिक हाम्रो यो मासु दोकान मिट सपहरू बन्द हुन्थ्यो, अन्त म 29 तारिकतिर हिँड्छु नि नाना भन्दा नि मानेन। लु भोलि हिँड्नु पर्सि हिँड्नु, तपाईँ फेरि तपाईँ आएन भने त अर्को तपाईँको भेकेन्सीमा अर्को बस्छ, तपाईँले काम पाउँदैन भने नि त। अन्त त्यही भएर म 27 तारिकै हिँड्यो। 27 तारिक हिँडेर 28 तारिक पुगिहाल्यो पटनामा। अनि गयो, म एक्लै गएको यहाँबाट। अनि पटनामा त्यो जुन चाहिँ रेल स्टेसनमा पुग्यो, त्यहाँ गएर फोन गरेँ, यस्तो यस्तो जग्गामा आइपुगेँ म, यस्तोमा छु, लु आउनु भन्यो होइन। अन्त 1-1.5 घन्टा पर्ख्यो, त्यहाँबाट ऊहरूको ग्रुपहरू आयो, लगभग 9-10 जना ग्रुप रहेछ, उहाँहरू आयो गाडी लिएर। अनि टक्क लग्यो मलाई। अनि यस्तो यस्तो भन्यो। जति यस्तो कुराहरू चाहिँ तपाईँको 7 डेज सकेर मात्रै भन्नु पाउँदछ, कोहीसँग नि बोल्नु नपर्ने, आफ्नो हिसाबमा बोल्यो, त्यस्तो अन्सलमा राख्नु।
तपाईँलाई फोनहरू
फोनहरू चाहिँ तपाईँको 7 दिनसम्म चाहिँ नदिँदो रहेछ, ऊहरूले राख्दो रहेछ।
जब्त गर्छ, डकुमेन्ट्सहरू।
हजुर हजुर, डकुमेन्ट्स सब। हजुर, जुन चाहिँ त्यो होस्टेलको चाहिँ अब त्यो उयो मार्क्युज भन्ने होस्टेल इन्चार्ज मार्क्युजले राखिदिँदो रहेछ सबै। जुन
तपाईँले चाहिँ लगानी गर्नुभयो कि भएन त्यो 2 लाखको?
हजुर, लगानी मैले अब अलिअलि गरेँ, अलिअलि पैसा।
जो नाना सिक्किमकै हुनुहुन्छ कि कहाँको हुनुहुन्छ उहाँ चाहिँ?
जुन चाहिँ हजुर
तपाईँ कन्ट्याक्ट गर्नुभयो जो नानालाई, उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
कन्ट्याक्ट उहाँ अब यताकै होला सायद, म अब पहिलादेखि चिनेको 2006-7देखि चिनेको उहाँलाई मैले। अन्त त्यस्तो कन्ट्याक्टहरू भयो। अन्त अब विश्वास गरेर गएको नि, मलाई त विश्वास लागेको थिएन मलाई पनि। अब त्यस्तो अरूले मेरो भाइले भन्यो अब अन्त नजानु, अब यस्तो यस्तो म जग्गामा फस्छ कि मै पुऱ्याउनु जान्छु, यो लोसार सकोस्, 28 तारिक लास्ट कटिङ हुन्छ हाम्रो मिट सपहरू, अब अन्त 29 तारिकदेखि त तपाईँ अब फ्री नै हुन्छ, मै पुऱ्याउनु जान्छु नि भन्यो। अन्त त्यो नानाले चाहिँ अब जुन चाहिँ मलाई लानेले चाहिँ अब बोलाएको बोलाएको गऱ्यो नि त, मलाई नि काम चाहिएको छ अनि भनेर चाहिँ हतार गरेर गएको। अनि यस्तो अवस्थामा पुगेँ अहिले म।
के जब चाहिँ गर्छु भनेर जानुभएको तपाईँ?
म चाहिँ ड्राइभिङै गर्छु भनेर अब गएको। अब किनभने कपडा दोकानहरू के केमा गर्नु भन्थ्यो, अब त्यो अन्त छैन मलाई, अब आफूलाई अब प्रफिट भएको कुरा त गर्नु पऱ्यो। मलाई ड्राइभिङ र अब यही मिट सपहरूमा अन्दाज छ, अनि त्यही गर्छु भनेर गएको।
तपाईँ त्यहाँनिर कति दिनसम्म बस्नुभयो?
18 दिन बसेँ।
18 दिन।
हजुर।
18 दिनसम्म भित्रमा तपाईँले केही बुझ्नुभयो त्यहाँ कस्तो प्रकारको के चल्दैछ भनेर?
मैले अब बुझ्नु त बुझ्यो, मेन कुरा चाहिँ अब म फस्यो भनेर चाहिँ अब तपाईँको 7 दिनमा चाहिँ अब म पुरा अब मलाई अब उयस भयो के हो, म चाहिँ यस्तो जग्गामा यस्तो अवस्थामा चाहिँ आएको रहेछ, अब म यो जग्गामा बस्यो भने राम्रो हुँदैन भन्ने अब लाग्यो। 7 डेज अब इक्जाम सक्दा चाहिँ।
त्यो अलिकति उयो पनि।
हजुर, गुड आफ्टरनुन तपाईँहरूलाई। विशेष गरी आज यो हामी सानो एउटा छोटो समयमा तपाईँहरूले समय दिनुभएकोमा इन्टरनेसनल ह्युमन राइट काउन्सिलको तर्फबाट तपाईँ प्रेस कर्मीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले यो मेटर हिजो बेलुका मात्रै यहाँ हाम्रो भाइले जिग्मी भाइले हामीलाई भन्नुभयो र अलिकति बुझ्दाखेरि के कसो रहेछ भनेर बुझ्ने कोसिस गर्दाखेरि हामीले यो के भन्छ तपाईँको साइबर क्राइम भयो, यस्तो ट्राफिकिङहरू विषयमा अब धेरै प्रकारको कम्प्लेनहरू हाम्रोमा आउँछ। हामी कोसिस पनि गर्छौँ हाम्रो लेभलमा, तर गर्दा गर्दै अब यो चाहिँ एउटा यस्तो खालको एउटा लाइभ हुन्छ नि तपाईँको, जो चाहिँ हाम्रो समक्षमा भिक्टिम नै आएर म एक दुई शब्द राख्छु भन्दाखेरि हामीलाई पनि यो कुरा एकदमै राम्रो लाग्यो। किनभने हामी यसमा कोसिस, हामी जहिले पनि हाम्रो कोसिस हुन्छ कि हाम्रो भाइ बहिनीहरू यो यस्तो स्क्यामतिर नफसोस्, कुनै पनि दुःखमा नपरोस् भनेर हामी कोसिस गर्छौँ र गर्दा गर्दै पनि यस्तो भइहाल्छ। र आज यो कुरा यहाँ तपाईँहरूको यो थ्रुबाट मैले गर्ने मौका पाउँदाखेरि सायद यहाँ हाम्रो भाइले अलिकति तपाईँहरूलाई क्लियर उहाँले एक्सप्लेन गर्नु सकेन। खास यो एउटा नयाँ स्क्याम रहेछ। जस्तो स्क्यामहरूमध्येमा धेरै स्क्यामहरू हामीले सुनिसकेको छौँ। कोहीले सर्भिस दिने है, सर्भिसको लागि भन्छ, फरेन लाने, इन्डियामै राम्रो राम्रो कम्पनीतिर काम गराउने। अर्को भयो तपाईँको एउटा रिसेन्टली अब दुईवटा तिनवटा केसेस हाम्रोमा छ अहिले पनि, जसमा कि त्यो सर्ट टर्म एउटा लोन दिन्छु भनेर कम्पनीहरूले भन्दो रहेछ है तपाईँको। त्यस्तो 2 घन्टामै लोन पनि सेङ्सन भइदिइहाल्दो रहेछ, दिइ पनि हाल्दो रहेछ। उनीहरूले केही डकुमेन्ट्स खोज्दैन, तपाईँको आधार कार्ड र फोन नम्बर भयो भने उनीहरूले लोन पनि दिइहाल्दो रहेछ 3 लाख 4 लाखसम्म। तर त्यो लोन तिरेन भने के हुँदो रहेछ भने सपोजिङ त्यो लोन तिरेन भनेर चाहिँ तपाईँहरूको त्यो फेसबुकमा यस्तो नराम्रो नराम्रो फोटोहरू एडिट गरेर हालिदिँदो रहेछ। एउटा केटी हो भने त सायद त्यो केटी भिक्टिम हो भने त सायद ऊ बाँच्नु सक्दैन, उसको अल्टिमेट त्यो उयो चाहिँ मर्नु नै हो उसको। त केटाहरू पनि बाँची नसक्नु बनाउँदो रहेछ। त्यो त ठिकै छ, तिर्दाखेरि तिरेन भने त त्यस्तो एउटा भयो भयो, तर तिर्दा पनि उनीहरूले लास्टमा गएर त्यो ब्ल्याकमेल गरेर उनीहरूले त्यो के अरे तपाईँको अझै त्यो लगेको भन्दाखेरि मेनी टाइम्स बेसी उनीहरूले त्यो माग्ने गर्दो रहेछ। अन्त त्यो कुरामा हामी यो सचेत गर्न चाहन्छौँ कि फेसबुकमा कुनै प्रकारको लोनको एउटा रिक्वायरमेन्ट छ भने हामीलाई भन्नुहोस् भनेर त्यस्तो एडहरू आउँछ, त्यस्तोतिर तपाईँहरूले कहिले पनि त्यो इन्ट्रेस्ट दिएर त्यो एप्लाई नहोस्। एप्लाई पनि बेसी गर्नु पर्दैन, तपाईँहरूले 2 ताल जस्तो च्याट गऱ्यो भने 3 तालमा तपाईँहरूको एकाउन्टमा पैसा पनि पसिहाल्दो रहेछ, एकाउन्ट नम्बर तपाईँहरूले दियो भने चाहिँ। र त्यो नहोस् भने। अच्छा, उहाँको कुरामा चाहिँ के रहेछ भने उहाँले अलिकति एक्सप्लेन राम्रोसँगले गर्नु सकेन र यो चाहिँ हाम्रो समाजले बुझ्नुपर्ने कुरा हो र बुझाउन चाहन्छौँ हामी। उहाँलाई फर्स्टमा के भनेर यहाँबाट लग्यो भने चाहिँ तपाईँ यहाँ हाम्रोमा आउनु पर्यो, 7 दिन चाहिँ हाम्रोमा ट्रेनिङ गर्नुपर्छ, 7 दिनको ट्रेनिङको कोर्स चाहिँ 10,000 रुपियाँ हो, खानु बस्नु त्यो सबै एक्सपेन्डिचर चाहिँ 10,000 हो, त्यो दिनुपर्छ भनेर उहाँहरूलाई यहाँबाट लाँदो रहेछ। तर पहिला एप्लाई गर्दाखेरि चाहिँ त्यही नै तय हुँदो रहेछ कि यहाँबाट नै तय हुन्छ कि तपाईँको तपाईँको हातमा के सिप छ, के कला छ, ड्राइभिङ गर्नुहुन्छ कि तपाईँ सेल्सम्यान गर्नुहुन्छ कि यस्तो यस्तो भनेर चाहिँ उहाँहरूलाई पहिला त्यसरी लोभ देखाएर लाँदछ। स्यालेरी पनि यहीँबाट भनिदिँदो रहेछ, स्टार्टिङ पे 30,000 हुन्छ भनेर चाहिँ उहाँहरूलाई त्यसरी यहाँबाट लगेर जाँदो रहेछ। तर 7 दिन लगेर त्यहाँनिर उहाँहरूलाई यस्तो खालको ब्रेन वास गरिदिँदो रहेछ, बिहान बेलुका उहाँहरूलाई के अरे तपाईँको त्यो ट्रेनिङहरू गराउँदो रहेछ, एकदम इज्जत कसरी गर्नुपर्ने, सम्मान कसरी गर्नुपर्ने, कुनै के के थुप्रो त्यो ब्रेन वास गर्ने काम गर्दो रहेछ। तर 7 दिनसम्म जब उहाँहरू त्यहाँ पुगिसकेर त्यो गरिसकेपछि चाहिँ 8 डेजमा चाहिँ के हुँदो रहेछ भने, 8 दिनको दिन चाहिँ के हुँदो रहेछ भने त्यो जुन कामको लागि भनेर गएको हुन्छ त्यो कामदेखि चाहिँ सबै कुरा लथालिङ्गै बनाइदिँदो रहेछ उनीहरूले। त्यो बनाएर चाहिँ उनीहरूले के भन्दो रहेछ भने अब त्यो तपाईँहरूको काम चाहिँ के हुँदो रहेछ भने तपाईँहरूले पहिला 2 लाख रुपियाँ इन्भेस्ट गर्नुपर्छ या त तपाईँहरूले नयाँ डाउनलाइन जोड्नुपर्छ। जुन कुरा चाहिँ डाउनलाइन जोडेपछि त्यो डाउनलाइनबाट चाहिँ एकजना तपाईँहरूले मान्छे जोड्नुभयो भने त्यहाँबाट 25,000 चाहिँ तपाईँहरूले कमिसन पाउँछ भनेर चाहिँ त्यति बेला चाहिँ उहाँहरूलाई कन्फर्म हुँदो रहेछ कि हामी चाहिँ स्क्याममा फस्यो भनेर। त्योभन्दा 7 दिनसम्म चाहिँ उहाँहरूलाई याद हुँदैन। उहाँहरू एकदम अनेस्टली सिन्सियरली उनीहरूलाई त्यो एउटा रुमभित्र राखेको छ, कम्पाउन्डभित्र राखेको छ, कम्पाउन्डभित्र राख्यो, यता बाहिर जाँदा पनि एकदम पर्मिसन मागेर जानुपर्दो रहेछ। अन्त जुन दिन 7 दिन सकेपछि त्यो 7 दिनसम्म उहाँहरूको फोनहरू पनि केही हुँदैन र 7 दिन सकेपछि चाहिँ जब त्यो के अरे तपाईँको यो हुन्छ 8 डेमा जब त्यो रियालिटी आउँदाखेरि चाहिँ त्यो दिन चाहिँ उहाँहरूले बुझ्दो रहेछ कि हामी माथि चाहिँ स्क्याम भयो, स्क्याम भएको रहेछ भन्ने कुरा। त्यसरी नै अब लक्कीली अब हाम्रो डुवर्स एक्सप्रेस यो एन्टी ह्युमन ट्राफिकिङ राजु ज्यू र हाम्रो कर्म भाइ सागर भाइहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ इन्टरनेसनल ह्युमन राइट्स काउन्सिलको तर्फबाट कि उहाँहरूले एटलिस्ट 2जना भए पनि त्यो स्क्यामबाट बचाएर ल्याइदियो। र आउने दिनहरूमा हामी यो एउटा हाम्रो समाजलाई भन्न चाहन्छु कि यस्तो कुनै पनि कुराहरू हुँदैछ भने अब जस्तो उहाँहरू त बाँचिहाल्यो है, अब आउने हाम्रो सोसाइटीमा हाम्रो स्टेटमा कुनै पनि भाइ बहिनीलाई हाम्रो दाजुभाइहरूलाई यस्तो खालको कुराहरू तपाईँहरूले थाहा पाउनुहुँदैछ भने तपाईँहरू काइन्डली गएर पुलिसलाई इन्फर्म गर्ने या हामीलाई तपाईँहरूले भन्नु सक्नुहुन्छ। र त्यो कुरा नबुझी यो मात्रै होइन, यो स्क्याम मात्रै होइन, कुनै पनि त्यस्तो प्रकारको अनलाइन कुराहरू हुन्छ, त्यस्तो पैसाको या जबको कुराहरू हुन्छ भने चाहिँ पहिला तपाईँहरूले हामीलाई इन्फर्म गरिदिने या कन्सर्न के भन्छ तपाईँको डिपार्टमेन्टलाई कुरा गरिदिने, कुरा गरेर मात्रै फर्दर तपाईँहरू यो यस्तो कुरामा चाहिँ तपाईँहरूले इनिसिएटिभ लिइदिनुहोस् भन्ने। र अर्को कुरा अब जे भयो भयो उहाँहरूलाई है, अब आउने दिनहरूमा एउटा यो कुरालाई अलिकति रोक्नुपर्छ भन्ने, किन उहाँको भनाइअनुसार अझै त्यो सेन्टरमा के भन्छ तपाईँको नभनेको पनि अब उहाँले 14-15 हजारजना अझै पनि त्यहाँ भिक्टिमहरू छ भनेर भन्दैछ। तर अब हामीले भिक्टिम भन्नु त मिल्दैन है, किन उहाँहरू आफ्नो खुसीले नै गएको होला। तर त्यहाँ पुगिसकेपछि के भएको कसो भएको त्यो अलिकति हामी फाइन्ड आउट गर्छौँ। हामी यो कुरालाई लिगल्ली हामी अगाडि बढाउन चाहन्छौँ, सो that भोलिको दिनमा हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो दाजुभाइहरू जो पनि हाम्रो स्टेटको केटाकेटीहरूले यो खालको दुःख नपाओस् भनेर हामी यसलाई जबसम्म प्रपर एउटा लिगल उयोहरू गर्दिनँ, यसको भेरिफिकेसन गरेर तबसम्म हामी कम्पनीको नामहरू अलिकति रिभिल गर्नु मिल्दैन होला। र त्यसको बादमा के कसो हुन्छ फेरि हामी मिडियाको थ्रुबाट आएर हामी तपाईँहरूलाई इन्फर्म गर्नेछौँ। सो धन्यवाद।
मलाई एउटा अलिकति बुझ्नु,
यो।
होइन, तपाईँले भन्नुभयो
है।
हजुर, कसरी उहाँलाई रेस्क्यु गर्नुभयो, कसरी इन्फर्मेसन पाउनुभयो?
पहिला कसैमा सम्पर्क भयो तपाईँहरूसँग अलिकति?
उहाँलाई चाहिँ रेस्क्यु गर्नु चाहिँ हाम्रो Dooars Express Mail anti human ट्राफिकिङको राजु नेपालीज्यू हुनुहुन्छ, जो उहाँलाई इन्फर्मेसन आयो कि बहिनी जो बहिनीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ यसो यसो प्रब्लममा छ भनेर चाहिँ त्यो जो बहिनी छ सिक्किमकै बहिनी जो उहाँले चाहिँ हाम्रो राजु सरलाई कन्ट्याक्ट गर्नुहुँदै थियो। अन्तखेरि उहाँले कन्ट्याक्ट गर्दाखेरि चाहिँ हाम्रो टिम चाहिँ यहाँदेखि उता बिहार साइड गयो। बिहार साइड जाँदाखेरि अब त्यहाँ अब अलिकति ल्याउनु अलिकति साह्रै छ। लास्टमा त्यहाँको अब हेऱ्यो भने तपाईँको पुलिस टिमले पनि हेल्प गरेको छ त्यहाँनिर, तपाईँको त्यहाँको एनजिओजहरूले पनि हेल्प गरेको छ त्यहाँनिर। जस्तो उहाँ तिनजनालाई गाडीमा हाल्यो त्यस्तै त्यहाँदेखि अब किनभने अब हाम्रो पनि त्यहाँनिर लाइफ रिस्कमा हालेर त हुँदैन त्यहाँदेखि त्यसले गर्दा चाहिँ उहाँ राजु सरहरूले चाहिँ उहाँहरूलाई लिएर आउनुभयो। लिएर आएर चाहिँ यहाँ गान्तोकमा चाहिँ हामी गान्तोक टिमलाई ह्यान्डओभर गरेर उहाँको घरमा फ्यामिलीलाई हामीले ह्यान्डओभर गरेको उहाँलाई हो। अन्त त्यसले गर्दाखेरि चाहिँ अब मेन त अब हेऱ्यो भने अब हामीले बिहारको एनजिओजहरूलाई पनि thank you भन्नै पर्ने हो, अब पुलिसको पनि अब पुलिसलाई पनि thank you भन्नै पर्ने हो। अब मेन त राजु सरलाई, राजु सरकै अब उहाँले अब कोसिस नगरेको भए आजको दिनमा उहाँ यहाँसम्म ल्याउनु सक्थेन होला कि मिडियाकोसम्म ल्याएर आज उहाँले जे बोल्दैछ हो।
सिक्किमको अरू पनि छ।
तिनजना भन्नुभयो तपाईँले रेस्क्यु गरेको त्यहाँबाट?
हजुर,
तपाईँहरूले तिनजना लिएर आउनुभएको त्यहाँबाट?
हजुर, तिनजना लिएर आएको। एकजना चाहिँ दुईजना लेडिज थियो तपाईँको, दुईजना लेडिज थियो, एकजना नेपालको थियो, नेपाल ह्यान्डओभर गरिदियो उहाँलाई।
एकजना चाहिँ।
अन्त एकजना चाहिँ सिक्किमकै थियो, सिक्किमकै अब उहाँको फ्यामिलीलाई ह्यान्डओभर गरिदियो। अन्त उहाँ एकजना चाहिँ जेन्ट्सबाट चाहिँ उहाँ एकजना हुनुहुन्थ्यो।
अब उहाँहरूलाई कारवाहीको लागि तपाईँ कसरी अगाडि बढ्ने विचारमा?
उहाँलाई चाहिँ अब हाम्रो इन्टरनेसनल ह्युमन राइट्सको थ्रुबाट अब प्रोसेसमा गएर अब के छ अब एकखेप अब हामी फर्दर बुझ्नै पऱ्यो, बुझेर त्यहाँदेखि चाहिँ अब डिप जाने नै हामी प्लान गर्दैछ। अब यो चाहिँ एक्लै गरेर होइन, अब यो एउटा अब हाम्रो स्टेटको सबैजना एनजिओजहरू मिलेर नै गर्ने हो। किनभने हेऱ्यो भने अब त्यहाँनिर अब उहाँको भनाइमा हेऱ्यो भने अब 10-15 हजारजना छ भन्दैछ, त्यो हजारजनामा नभनेको पनि हाम्रै यहाँको सिक्किमकै हेऱ्यो भने हजारजना जस्तो त होला त्यसमा अब भाइ बहिनीहरू फसेर बसेको होला। अब केमा हो, अब कस्तो छ के छ त्यो त हामी त त्यहाँभित्र त पस्नु सक्दैन। त्यसको लागि चाहिँ अब हेऱ्यो भने अब यो त अब एनजिओजहरूको मिडियाहरूको सबैको सङ्गतले नै हुन्छ, अब सबै मिलेर नै गर्नुपर्ने काम हो यो, एक्लै त सक्दैन होइन। त्यसले गर्दाखेरि।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। Contact 9434023813।
Sir design ready है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना Barlia complex, second mile, Sevoke road, Siliguri. सम्पर्क number 9734930001।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem die. 'Cause GD Goenka Public School Siliguri is the perfect school.